आजको यो भिडियोमा साथीहरू म इन्डोनेसियाको कुराकानी गर्नेछु। इन्डोनेसियामा आइफोन जुन 16 रहेको छ नि, आइफोन 16 र त्यस्तै गरिकन एप्पल वाच, त्यो चाहिँ उत्पादनमा प्रतिबन्ध लागेको छ। के रहेको छ त वास्तविक कुरा, यसको बारेमा यहाँसँग म आज कुराकानी गर्नेछु यो भिडियोमा। यो भिडियोलाई अन्तिमसम्म हेर्नु साथीहरू है। यो भिडियोलाई लाइक गरिदिनुहोस् र सेयर गरिदिनुहोस् है। र यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई पक्कै पनि तपाईँले सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोस्। दक्षिण पूर्वी एसियाको विशाल अर्थतन्त्र तथा G20 सदस्य देश इन्डोनेसियाले आइफोन 16 तथा एप्पल वाचमा प्रतिबन्ध लगाइएको छ। कारण के हो त? सो कारण के हुन सक्छ त यसको बारेमा साथीहरू कारण जानौँ है। बङ्गलादेशी अखबार डेली स्टार है, बङ्गलादेशमा एउटा अखबार छ जसको नाम चाहिँ डेली स्टार हो। बङ्गलादेशी अखबार डेली स्टारले the economic टाइम्सको समाचार साभार गरेर प्रतिबन्ध औपचारिक भएको उल्लेख गरेको छ है। त्यसको लिङ्क म यो भिडियोको डेस्क्रिप्सनमा दिनेछु, पक्कै पनि त्यो लिङ्कमा गएर पनि तपाईँले यो समाचारलाई पढ्न सक्नुहुन्छ है। इन्फर्मेसन रहेको छ, तपाईँले सजिलैसँग पढ्न सक्नुहुन्छ, जानकारी लिन सक्नुहुन्छ। एप्पल कम्पनीले प्रतिबद्धता गरे अनुसार आफ्नो देशमा उत्पादन र लगानी नगरेको भन्दै प्रतिबन्ध गरेको बताइएको छ। प्रतिबन्धले एप्पलको भावी उत्पादनलाई मात्रै नभएर हाल प्रचलनमा रहेका उत्पादनलाई पनि असर गर्ने बताइएको छ है। अब अर्को कुरा के रहेको छ भने यसले स्थानीय र पर्यटक दुवैलाई असर गर्ने बताइएको छ। एप्पलले झन्डै 16 करोड अमेरिकी डलर लगानी गर्ने प्रतिबद्धता गरेको थियो, तर सबै लगानी गरेन। यसको प्रतिक्रियामा इन्डोनेसियाको उद्योग मन्त्रालयले एप्पलको IMEI certificate अर्थात् international mobile equipment identity certificate दिन बन्द गरेको डेली स्टारले उल्लेख गरेको छ। इन्डोनेसियामा सबैभन्दा धेरै मुस्लिम जनसङ्ख्या भएको देश हो। यसको जनसङ्ख्या 28 करोडको हाराहारीमा छ। साथीहरू देख्नुभयो साथीहरू, कति सजिलो कुरा रहेको छ। इन्डोनेसियामा आइफोन 16 र एप्पल वाचको उत्पादनमा प्रतिबन्ध लगाइएको छ। किन भन्दाखेरि जुन कम्पनीले त्यहाँ काम गरिरहेको छ त्यो कम्पनी र इन्डोनेसिया गभर्मेन्टको बिचमा कुरा मिलेको छैन। कुरा नमिल्दाखेरि के हुन्छ भन्दै इन्डोनेसियाले अब उत्पादन गर्न पाइँदैन मेरो देशमा आइफोन 16 र एप्पल, त्यस कारणले उत्पादनमा प्रतिबन्ध लगाएको छ। त्यस्तै गरिकन साथीहरू एउटा अर्को पनि सानो जानकारी र समाचार रहेको छ, त्यो पनि यहाँहरू माझमा सेयर गर्न चाहन्छु। आसियान मुलुक इन्डोनेसियाले बाली टापुमा साइबर अपराध गरेको आरोपमा 103 ताइवानीलाई देश निकाला गर्ने भएको छ। कतारी विश्व च्यानल अल जजिराका अनुसार देश निकाला हुनेहरूमा 91 पुरुष र 12 महिलाहरू रहेका छन्। साथीहरू यस्तो किन भएको हो त? प्रवेश आज्ञा दुरुपयोग गरेको तथा साइबर अपराध गरेको भन्दै यसो गर्न लागि इन्डोनेसियाली अधिकारीहरूले बताएका छन्। यो सानो जानकारी थियो है, आजको यो भिडियोमा लिएर उपस्थित भएको छु। कस्तो लाग्यो पक्कै पनि तपाईँहरूले कमेन्ट गर्नुहोला है। कमेन्ट लेख्नुहोस् आफ्नो विचार। भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्नुहोस् च्यानललाई नयाँ हुनुहुन्छ भने। फेरि पनि अर्को भिडियोमा म विषयवस्तु लिएर उपस्थित हुने बाचा गर्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। Thank you so much.